पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा सबैलाई बारक मोर। आजको सेवामा हामीहरू आराधनाको बारेमा केही कुराहरू सिकौँ। आजको विषय मैले आराधनाको बारेमा बनाएको छु। हाम्रो क्वायर झुन्ड र सम्पूर्ण चर्च परिवारले ध्यान दिनुहोला। बाइबलमा दुईवटा करारहरू छन्, एउटा पहिलो करार र अर्को दोस्रो करार। पहिलो करारमा मानिसहरूले कसरी आराधना गर्दथे भन्दा उनीहरू अन्न बलि र पशु बलि चढाएर आराधना गर्दथे भनेर हामीले पाउँछौँ। उनीहरूले बलिको मासुमा तेल, घिउ, धूप र अरू अरू सुगन्धित थोकहरू बलिको वेदीमा हाल्दथे। त्यो बलि वेदीको धूप परमेश्वर कहाँ जान्थ्यो र परमेश्वरले मानिसहरूको पाप र अपराधलाई क्षमा गर्नुहुन्थ्यो। त्यो बलि चढाउने प्रथाको सुरुवात मानिसहरूले गरेको होइन, यो परमेश्वरले आफै गर्नुभएको थियो प्रियहरू। पहिलो करारमा यो हामीले उत्पत्तिको किताब 2 अध्यायको 21 पदमा हामी यो कुरा पढ्न पाउँछौँ। त्यहाँ परमेश्वरले यस संसारमा पहिलोपल्ट मानिसलाई बचाउन बलि गर्नुभयो। परमेश्वरले भेडाको छाला ल्याएर आदमको नाङ्गोपनलाई ढाकिदिनु भयो। नाङ्गोपन चाहिँ पाप हो, हरेक नाङ्गोपन चाहिँ पाप हो, अधर्म हो, अविश्वास हो। पापले हामीलाई परमेश्वरको आराधना गर्न दिँदैन। आदमको पापलाई परमेश्वरले छालाले छोपिदिनु भयो। यो पाप छोप्ने काम घरिघरि गर्नु पर्थ्यो। यो घरिघरि गर्ने प्रथालाई सदाको लागि हटाउन परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो र येशू ख्रीष्टको बलिले हामी सबैको पाप सधैँको लागि क्षमा भयो प्रियहरू। त्यसो भएको हुनाले हामी पापी चाहिँ पापी हौँ, तर पाप क्षमा भएका पापी भएको कारणले हामीले परमेश्वरको आराधना चाहिँ बडो मजाले गर्न सक्छौँ। अब हामी सबैले सधैँभरि आराधना गर्न सक्छौँ भन्ने खालको वातावरण चाहिँ प्रभु येशूको बलिदानले जनाउँदछ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। सन्त यूहन्नाले लेखेको पुस्तक यूहन्ना 14:6 पाउँछौँ लेखेको। हामी मानिसहरू परमेश्वर कहाँ सिधा सिधा जान सक्दैनौँ। हाम्रो बिचमा एउटा पर्दा छ, त्यो पर्दाको नाम हो येशू ख्रीष्ट। येशू मसीहद्वारा मात्र हामी परमेश्वर पिता कहाँ जान सक्छौँ। हाम्रा सारा पाप र अपराधका लागि येशू ख्रीष्ट बलि हुनुभयो, मर्नुभयो। यही आशामा हामीले आराधना सधैँको लागि सबैले गर्नुपर्दछ प्रियहरू। म तपाईँलाई एउटा परमेश्वरको पवित्र वचन सुनाउँछु। सन्त यूहन्नाले लेख्नु भएको छ यूहन्ना 4:23-24 परमेश्वरले आजको दिनमा कस्तो खालको आराधना गर्ने आराधकहरूलाई खोज्दै हुनुहुन्छ त भन्दाखेरि परमेश्वरले उहाँलाई आराधना गर्ने सच्चा आराधकहरूलाई खोजिरहनु भएको छ। हामी सबैले मिलेर आराधना गरौँ अनि हाम्रो जीवनमा आनन्द र परमेश्वरको शान्ति फर्केर आउनेछ। शैतानले चाहन्छ कि हाम्रो ध्यान परमेश्वरसँग नहोस्। हामीले आनन्द र शान्ति पाउने हो भने शैतानलाई छोडेर परमेश्वरतिर फर्किनुपर्छ प्रियहरू। उहाँको आराधना गर्नुपर्छ। हामी परमेश्वरतिर फर्क्यौँ भने परमेश्वरको शक्ति हामीमा आउने छैन। सन्त मर्कुसले लेखेका छन् मर्कुस 5:28-35 तपाईँले त्यो पढ्नुहोला भरे घरमा गएर। हामी यो कुरा देख्छौँ, परमेश्वरले यस वचनमा तपाईँ र मलाई प्रशस्त आशिष दिनुभएको छ। तपाईँले यो मर्कुस 5:28-35का पदहरू पढ्नुहोस् भन्दै यो वचनलाई म यहीँ विराम दिन चाहन्छु। सबैलाई बारक मोर, जय मसीह।